खन्न स्टार्ट भइसक्यो।
चुड्यो यार गाइजहरू, चुड्यो नि।
उ यहाँनिर छ अलिकति।
सरी ल भिनाजु, हामीले यस्तो तरुल खन्न लाएर बिचरा औँठी। जियो रे बाहुबली।
सक्नुभयो दिदीले चाहिँ एक्लैले यहाँ यत्रो खाल्डो। ल है, यहाँ सक्यो ढुङ्गा निकाल्न दुईजना।
Hello everyone, welcome to my channel. फेरि पनि स्वागत छ हजुरहरू सबैजनालाई मेरो भिडियोमा।
हामी चाहिँ हिँडेको है अब तरुल खन्नलाई होइन, अब गएको। आज मौसम कस्तो छ हेर्नु, घाम छैन कि, जाडो भइरहेछ। अब सिगान पनि आइरहेछ हल्का फुल्का। अब जङ्गलमा भेट्छु ल साथीहरू, बाई बाई। हाम्रो टोलीहरू है,
तेरो खुट्टा मात्रै देखाइरह।
यो चाहिँ हाम्रो टोलीहरू। अब हामी चाहिँ वनभित्र प्रवेश गर्दै अब भित्र छिरेको हामी। घाँसको भारी यहाँ चाहिँ त्यतातिर घाँस काट्दै हुनुहुँदो रहेछ। यता अमी यता तरुल खनेर यस्तो हेर्नु त।
उयो डल्लो देखेर कस्तो
यसले के भनेछ कसैले बुझ्नु भएको छ त? हामी कसैले
देखेर तर्सेको क्या कुकुर।
ए भाग। यस्तो घना जङ्गल छ, यस्तो छ जङ्गल चाहिँ, हेर्नु त तलतिर। म चाहिँ सबैभन्दा लास्टमा छु। आज हामी तरुल खन्न आएको, तरुल पाउँछ कि पाउँदैन चाहिँ थाहा भएन। यहाँ चाहिँ कति नजिक के आमा दाउराहरू। यहाँ चाहिँ कति नजिक क्या, हाम्रो गाउँमा त माथि जानुपर्छ, साह्रै टाढा छ वन। यहाँ चाहिँ नजिक के, हामी कति 5 मिनट भएको छैन ओह्रालो चढे। गोरे आऊ गोरे। हामी चाहिँ अबि अबि चुक्लिन्छ क्या। हामी अहिले त्यो दिदीले चाहिँ फेला परे जस्तो छ क्या। बाटो कस्तो छ फेरि, म यस्तो छु क्या फेरि म अहिले। यस्तो रे छैन रे, उतै जाने रे दिदीले। एउटा चाहिँ बाटो बाटो घाँस काट्दै हिँडिरहनु भएको छ। जम्प जम्प पनि हान्नुपर्छ है टाइम टाइममा। दिउँ यो जोबन घाँस काट्ने आयो जोबन हुर्केर। के पायो दिदीले फेरि? फुल। यस्तो भित्र भित्र आइपुगिसक्यो हामीहरू चाहिँ। तरुल खोज्दै आएको हामी त हजुर। गीत बनाउनै आएन क्या। ल दिदीले भेटे जस्तो छ, देखा जस्तो छ। दिदी चढ्नु भयो। दिदीले घाँस हेर्नु न, एक पत्ता हालेको।
घाँस चाहिँ सानो रहेछ कि।
अब कपाल सपाल बानिन्छ, टोपी लगाइन्छ।
दिदीले चाहिँ हामीलाई पुरै माथिबाट ढुङ्गा र माटो खनाइदिनु भयो। दिदी चाहिँ खनिरहनु भएको छ, यताबाट दिदी चाहिँ घाँस काटिरहनु भएको छ। म चाहिँ यसरी भिडियो बनाइरहेको छु। यो चाहिँ खै के गर्न लाग्छ थाहा छैन।
यता आउन लाग्यो।
यो चाहिँ के गरिरहेको छ मलाई नि थाहा छैन। मेरो हात चाहिँ छेकेको छ, के गर्न लाग्छ मलाई नि थाहा छैन। बाटो चाहिँ यस्तो भिड छ होइन। चाहिँ यहाँ यसरी दिदी चाहिँ पुरै खाल्टो खनिरहनु भएको छ। यो चाहिँ ऊ मोजा फाल्न लगाएको रे होइन। अनि दिदी चाहिँ यता घाँस काटिरहनु भएको छ। कहाँ सामान? ओइ, मोजा यसरी फालिदिन्छ।
यसरी ढोकामा फालिदिने हो। हाम्रो चाहिँ टोलीहरू यसरी तरुल खन्न स्टार्ट भइसक्यो, त्यति बनाइसक्यो। दिदी चाहिँ घाँस काट्दा काट्दा त्यहाँ माथि पुगिसक्नुभयो, म चाहिँ बल्ल बल्ल चढेर यहाँसम्म आइपुगेँ। अब कसरी जाने त्यहाँसम्म मलाई नै थाहा छैन।
यहाँ आएर मेरो
हात पुरा यस्तो भएर
यहाँ आएर मेरो
म त चप्पल फुकाल्नु पर्यो, कस्तो चिप्लिँदो रहेछ भाइ यहाँबाट त। म चाहिँ लडेर लडेर ला मेरो चप्पल ए बल्ल बल्ल यहाँ आइपुगेँ। हाम्रो चाहिँ यति खाल्टो खनिसक्नुभयो दिदीले चाहिँ।
हामी चाहिँ अहिले पालो पालो खनिरहेछौँ। दिदीले एकचोटि, मैले एकचोटि, एकजनाले मात्र गाह्रो हुन्छ नि त, त्यही भएर हामी चाहिँ पालो पालो खन्दैछौँ।
यत्रो खाल्टो खन्दा नि अझसम्म तरुल निस्केको छैन गाइज।
कहिले? ए
यत्रो खाल्टो खन्दा नि अझै तरुल निस्केको छैन। म चाहिँ त्यो ढोका राखेर यस्तरी घुमेर आएको, लास्टै चिप्लो बाटो बिजोग गरेर बल्ल बल्ल आयो।
खन्यो ऊ यहाँ छ है बोट चाहिँ, रुख चाहिँ यो हो क्या, यसको जरा जरा हामी खन्दैछौँ। यो हो है वन तरुलको चाहिँ जरा यहाँ छ। दिदी र म चाहिँ पालो पालो खन्दैछौँ। यो चाहिँ डराइ डराइ यहाँ भएर बसिरहेछ। दिदी ऊ पर फेरि घाँस काटिरहनु भएको छ। हामी चाहिँ अहिले पालै पालो खन्दैछौँ होइन, हामी तिनजना मिलेर। यतिकन वन तरुल चाहिँ लास्टै तल हुँदो रहेछ, गाडिया हुँदो रहेछ क्या, त्यही भएर एकजना ऊ ए यति पायो, चुड्यो यार गाइजहरू, चुड्यो नि। यस्तो के मान्छे छिर्ने ओडार खन्नु पर्ने अनि है, हेर्नु न।
के गर्दा है?
खै दिदी त्यसलाई निकालौँ, सक्दैन क्या है।
सक्छ र?
तरुल चाहिँ ऊ त्यो है, ऊ त्यो सेतो देख्नु भएको छ त, त्यही हो क्या, यसको आधी चुडेको त्यहाँ छ। ओडार हेर्नु न, आमा यस्तो खन्नुपर्ने,
समुद्रमा तानेर खान्छु।
कस्तो फिल हुँदैछ?
गाह्रो हुँदो रहेछ। हामी दिदीलाई कराएको कराइ गर्थ्यौँ, दिदीले हामीलाई तरुल खन्न लिनुहुन्न भनेर। खान्छ खान्छ
त्यहाँ चाहिँ घाँस चिन्न नसकेर यो बाख्राले खान्छ कि खाँदैन।
लिनुहुन्न भनेर, तर यस्तो गाह्रो हुँदो रहेछ। अनि पो दिदीले मन मार्नु भएको रहेछ।
के ढुङ्गो के गरे?
खै त छोड्नु त दिदी।
हेर्नु त यस्तो खाल्डो खन्नुपर्ने है। दिदी चाहिँ एकदम मक्ख छे तरुल पाएर, यति पायो।
हो यति
छ दिदी
हाम्रो ठुलै छ त, यहाँबाट गएको थियो।
एउटा त्यहाँ फेरि तरुल निस्केको अवस्था छिनेछ
सक्दैन है,
हो त अब दिदी।
यस्तो।
यति ठुलो उ यहाँनिर छ अलिकति चाहिँ,
यति है, यति खन्नुपर्छ अनि कसले वन तरुल खन्छ त?
उठिन्छ र है।
छिन्यो ऊ, यस्तो गहिरो हेर्नु न यसले।
कहाँ बसिन
अन्त खानु यहाँ टाइम वेस्ट मात्रै हुन्छ।
यति लामो छ है तरुल चाहिँ। अँ जाउँ।
ल जाउँ, यति खने अब अर्को ठाउँमा जाने। अब चाहिँ माघे सङ्क्रान्ति आयो, त्यही भएर हामी चाहिँ यसरी तरुल खोज्दैछौँ वन बनै होइन, माघे सङ्क्रान्तिमा खानको लागि। तालपरे हामी भरे नै खाइदिन्छौँ। घाँस पनि बोकेको छ, तरुल पनि खनेको छ। अघि त्यति भेट्यो, अब अर्को ठाउँमा नि खोज्न जाँदैछौँ कि हामी। हेर्नु न जङ्गल। जियो रे बाहुबली। त्यसो
हाम्रो दिदी चाहिँ
ठुल दिदीले है बाहुबली। ऊ हामी दुईजनाले ढुङ्गा हल्लाउन सकेको थिएन,
घन्टादेखि यिनीहरू यही ढुङ्गामा
अल्झेको थियो।
थियो।
ठुल दिदी पावरफुल। बाहुबलीको नाम, मम्मीको नाम के अरे? दिदी दिदी
हामी त हाँस्ने मात्रै काम गयो त।
छैन कि म तानिदिन्छु अब।
मेरो औँठी कुच्चिसक्यो अरे।
सुनको औँठी यो ठुल दिदी,
सरी सरी ल भिनाजु, हामीले यस्तो तरुल खन्न लाएर बिचरा औँठी
मेरो औँठी
यो हल्लियो क्या।
निस्किया छैन है, हल्ला मात्र हो। एक घन्टा भयो यसलाई यो रिस उठाउने
यो मेरो लुगा, यो मेरो लुगामा छोडेको भने सन्ताल धोइदिन्छ है।
ल
यो जन्तुले हो क्या हामीलाई अघिदेखि रिस उठाइरहेछ।
ल है बाहुबली, बाहुबली टूको
बलि बाहुबली टूको
कटप्पा।
कटप्पा, कटप्पा के छ कटप्पा,
कटप्पा म होइन त।
कटप्पा।
कटप्पालाई यहाँ
कोही रात पऱ्यो के?
यहाँ दुईजनाको यहाँ यति भयो होइन, तिनजना मिलेर, हामी तिनजना मिलेर खनेको। हामी दिदीले चाहिँ यहाँ खनेर कति पाउनुभयो यहाँको?
भएको तरुल पनि टेक्यो क्या हो त्यहाँनिर?
नै हामीले टेकेको छैन ला हाम्रो तरुलको यो ब्यागमा माटो फाल्ने काम चाहिँ चिजा दिदीकै है। फेरि खत्तम छ ऊ। ओ एकछिन है दिदी, एकछिन। ऊ दिदीले निकालिसक्नु भएछ,
अलिक खानुपर्ने
सक्नुभयो। दिदीले चाहिँ एक्लैले यहाँ यत्रो खाल्डो खन्नुभएछ। आमा ऊ त्यहाँ ऊ दिदीले
के हो खाल्दा त यो त ऊ तमाहरू क्या
चाहिँ यति धेरै खाल्डो खनिसक्नु भएछ। म चाहिँ यहाँ यसले मलाई जानै दिएन कि। दिदी चाहिँ यस्तो खाल्डो खन्नु भएर यत्रो एक्लैले खन्नुभयो पुरै।
हाई हाई मैले नै नभेट्नु भने
यहाँ मान्छे भन्छ दिदी पुरै त्यहाँ अटिसक्यो।
आमा हिजो
दिदी मङराङले हजुर यत्रो ठुलो बिचमै छ क्या दिदी ढुङ्गा नै, यत्रो नि होइन ठुलो ढुङ्गा छ, त्यही भएर नसकेको।
तिमी त्यहाँ होला रे उता
ल फेरि अझै ओए होसियार रहेछ यार, झन्डै खुट्टा टेकिदिएको। ओ बाहुबली र कटप्पा सकेन। यहाँ चाहिँ यसरी तरुल चाहिँ ऊ त्यो कुनामा छ होइन जरा चाहिँ, तर यो ढुङ्गाले यस्तो ऱ्याक हानेर ओए ढुङ्गा आयो उछिटेर। ल है यहाँ सक्यो ढुङ्गा निकाल्न दुईजना। ताली ताली बल्ल बल्ल आधी घन्टा बढीको। ओइ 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 कत्रो
खुट्टा खै कोदाली छैन, कोदाली चुट्टो। म समाइरहेको छु, म समाइरहेको छु। बल्ल आमा यत्रो ढुङ्गा रहेछ।
तरुल।
यो तरुल हुनु पर्यो। तरुल थाहा छैन। हजुरको खुट्टा
मम्मी किरा आयो, सरी।
किरा
अँ के ए ढुङ्गा चाहिँ यत्रो रहेछ गाइस।
खै तरुलको जरा?
कुनामा अब चाहिँ मेबी तरुल निस्किन्छ होला सायद, हेरौँ।
यहाँ छ तरुलको जरा चाहिँ।
हेरौँ है त, हेरौँ।
अझै कति खन्नुपर्छ, छोडिदेऊ क्या।
अब हामीले चाहिँ खन्यो, यहाँ खन्यो, त्यहाँ खन्यो, त्यहाँ। अब चाहिँ हामी जाने है। हामीले चाहिँ यति खनिसक्यो, अब जाने।
जाने हो हामी।
यति गहिरो खन्नुभयो दिदीले यत्रो। अनि दिदी यहाँ आगो बाले बाले, दिदी र मेरो प्रयास चाहिँ आगो बाल्ने थियो। यस्तो अँध्यारो भएछ बाहिर, यस्तो कति अँध्यारो भएछ।
हेर्नु
कति छ देखाइदिए त।
एकछिन यहाँ दिदीलाई बत्ती बालिदिनुपर्छ क्या। हाम्रो उसमा चाहिँ यति छ, यति त भयो जे भयो नि।
ए जब
चिजा दिदी आमामा पसिना पसिना। अब
कसरी पनि खानु।
हामी जाने जाउँ, के बोकौँ।
खै मेरो 1500।
यस्तो अँध्यारो भएछ क्या, अब जाडो भयो, अब जाने। फाइनल्ली हामी यहाँ आइपुग्यो। यति अँध्यारो भयो, हामी आइपुग्यो। आइपुग्न चाहिँ
हेर्नु न पानी पर्नु
खोज्दा खोज्दा ढिला भयो।
आलु भन्नुहुन्न क्या तरुल
यहाँ तरुल चाहिँ यसरी छ, यति बोकेको छ।
आलु बनालु।
हाम्रो ठुलो दिदी ऊ अगाडि।
हामी चाहिँ यस्तो हालतमा छौँ,
हामी बोक्नु
घाँस बोकेर हिँडिरहेको छौँ।
घाँस बोकेको म चाहिँ। हाम्रो भिडियो चाहिँ यहीँसम्म हो है। अब अन्तिम नै यति हो। यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अब हामी चाहिँ पुग्यो, धेरै धेरै धन्यवाद यहाँसम्म हेरिदिनु भएकोमा।